पहिलो कुरा त नेतृत्वले स्वेच्छाले राजीनामा दिएर निर्वाचनको नतिजाप्रति जवाफदेहिता लिने संस्कारको विकास गर्नु पर्यो, थालनी गर्नु पर्यो कसै न कसैले। गगन थापाले राजीनामा दिनुभयो तर फेरि उहाँ अहिले सक्रिय हुनुहुन्छ, त्यत्तिको पनि अरूले गरेनन्। दोस्रो कुरा, पार्टीको विधानको पालना गर्नु पर्यो, आन्तरिक निर्वाचनको पारदर्शिता सुनिश्चित गर्नु पर्यो। तेस्रो कुरा, युवा नेतृत्वलाई अर्थपूर्ण भूमिका दिनु पर्यो। केवल र्याली गराउन, जुलुस लगाउन मात्रै प्रयोग गर्ने होइन, निर्णय प्रक्रियामा पनि उनीहरूलाई सहभागी गराउनु पर्यो। चौथो कुरा, नागरिक समाज, मतदाता अथवा मिडिया साराले यी दलहरूलाई जवाफदेही बनाउने गरी एउटा दबाब पनि दिइरहनुपर्छ, त्यसमा अरूको पनि भूमिका आउँछ। र यी सबै दलको कचिङ्गल एउटा आन्तरिक झगडा मात्रै होइन, यो नेपाली राजनीतिको गम्भीर नैतिक सङ्कट पनि हो। जनताले निर्वाचनमा दिएको स्पष्ट सन्देश के थियो भने परिवर्तन ल्याउनुहोस्, तर दलहरूले त्यो सन्देशलाई वास्तै गरेनन्। परिवर्तन चाहिएको हो जनतालाई, तर उनीहरू आफै पनि परिवर्तित हुन तयार छैनन्।